है तपाईँहरूलाई हामी स्वागत गर्न चाहन्छौँ नि। यो एउटा नयाँ आयाम होइन बिजनबारी क्षेत्रमा, सायद मेरो विचारमा होइन, मेगिटारमा यो पहिलोपल्ट यो एउटा तपाईँहरूले प्याराग्लाइडिङको जुन प्रकारको एउटा उयो गर्नुभएको छ नि, यो कतिको सम्भव होला जस्तो लाग्यो तपाईँहरू अब एज अ टेक्निसियन बिजनबारीमा पहिला सबभन्दा पहिला फर्स्टमा?
यहाँ अब फ्युचरमा चाहिँ अब सक्सेस हुने पुरा चान्सेस छ, किन भन्दाखेरि अहिले फिलहाल त अब तपाईँको यहाँ ट्रायल मात्रै चल्दैछ, अहिले सोलो फ्लाइ मात्रै हुँदैछ।
हजुर सर।
अन्त सोलो गरेर अब यहाँको जति पनि अब ल्यान्डस्केप, विन्ड, वेदरको यो सबै स्टडी गरेर मात्रै चाहिँ अब हामी यो फर्दर कमर्सियलको लागि गर्न सक्छ।
हजुर।
अहिले सोलोको लागि त अहिले सक्सेसफुलै छ, राम्रो छ, साइट पनि टेक अफ राम्रो छ, ल्यान्डिङ पनि ठिकै छ, राम्रो छ।
हजुर सर। हजुर।
तर अब यसलाई अझै मेन्टेन गरेर जानु पर्नेछ। अन्त यसलाई चाहिँ डे बाई डे अब यहाँको लोकल अब युथहरूले, यहाँको अब स्टेक होल्डरहरूले त्यसलाई प्रमोसन गर्नुको लागि चाहिँ त्यो टेक अफ प्रपरली, ल्यान्डिङ अलिक बनाउनु छ। ल्यान्डिङ र टेक अफ मजाले बनायो भने अन्त त्यहाँदेखिको ट्रायल गर्दै गर्दै जाँदाखेरि फ्युचरमा यहाँ कमर्सियलाइज गर्नु पनि सकिन्छ ट्यान्डम।
हजुर। हुनुहुन्छ।
प्याराग्लाइडिङ भनेको मैले स्टार्ट गरेको 2013देखिको।
हजुर
मभन्दा पनि सिनियर चाहिँ यहाँ सिपी दाजु हुनुहुन्छ, उहाँ चाहिँ पहिल्यैदेखिको भयो, त्यस्तै 9-10 वर्ष भइसक्यो।
हजुर। हजुर। हजुर।
2006देखिको, म 2013देखि चाहिँ स्टार्ट गरेको।
हजुर सर।
हजुर।
भनेपछि नि अब यो मेगिटार है सँगसँगै अब यो बिजनबारी क्षेत्रमा नि है तपाईँहरूले होइन अब यो प्याराग्लाइडिङको जुन प्रकारको एउटा प्रयास यहाँ मेगिटार क्षेत्रमा भइराखेको छ होइन, त्यो तपाईँहरूले देख्दाखेरि यो यतिको कतिको टफ पनि र कतिको सम्भव पनि छ, कस्तो लाग्छ?
टफ त हुन्छ नि, स्टार्टिङ फेज हो, स्टार्टिङ हो होइन।
हजुर
अन्त बादमा गएर राम्रो पनि छ, यसको पोटेन्सियल छ, ल्यान्डस्केप राम्रो छ यहाँको, अलिकति राम्रै छ फ्लाइङहरू पनि यहाँको।
हजुर। हजुर। हजुर।
हजुर।
तपाईँले आज ट्रायल गर्नुभयो नि, योभन्दा अगाडि पनि गर्नुभएको थियो होला है मेगिटारमा।
हजुर।
जुन प्रकारको होइन यहाँको अब हेर्दाखेरि होइन यहाँको उयसमा सबैजनाले भन्नुभयो यहाँ सक्सेस हुन्छ भन्ने नै तपाईँहरूको सबैजनाको एउटा राय है। तर यो नि कतिको यसले है पर्यटन व्यवसायलाई चाहिँ तपाईँहरूलाई कतिको यसलाई टेवा पुऱ्याउँछ होला जस्तो लाग्छ?
हामी त त्यही हो, उहाँ सरले भनेको जस्तै सेम हो, हामी एउटै उयसको हो।
हजुर
त्यही नै हामी उयो गर्न चाहन्छौँ, सरले भनेको जस्तै।
हजुर। भनेपछि त्यो पक्का भन्नुहोस् न।
हजुर।
पर्यटनको लागि त यो प्याराग्लाइडिङ एकदमै झन् अहिले जति पनि अब एडभेन्चर लभिङ टुरिस्टहरू छ उहाँहरूलाई एकदमै यो प्याराग्लाइडिङ इन्ट्रेस्ट पनि गर्छ अन्त गर्ने पनि गर्छ।
ओके।
जस्तै हाम्रो सिक्किममा अहिले हाम्रोमा पहिला इनिसियल स्टेजमा कम्ती पाइलट तिन चारजना थियो भने अहिले बढेर हाम्रोमा 40-45 जना पुगिराखेको छ। सबैजनाले कमर्सियल फ्लाइ गर्दैछ।
हजुर।
अन्त यो सब यहाँको लोकल युथलाई अब अनइम्प्लोइड सल्भ गर्ने एउटा माध्यम पनि बनिन सक्छ।
ओके।
तर अब सबभन्दा पहिला चाहिँ यहाँको लोकल युथलाई कोर्सहरू गरेर, ट्रेनिङहरू गराएर, किन बाहिरबाट ल्याएर हायर गरेर ल्याएको पाइलट त्यो फर the टाइमिङको लागि मात्रै आउँछ, फर the टाइमिङको लागि मात्रै हुन्छ। सबै अब नेचरसँग खेल्नुपर्ने कुरा हुन्छ। यहाँ हावा अन्त यहाँको वेदर कन्डिसन, विन्ड कन्डिसन सबै कुरा हेरेर मात्रै उयो अब फ्लाइहरू हुनु पोसिबल हुन्छ। अन्त यहाँको युथहरूलाई चाहिँ ट्रेनिङहरू गराएर यहाँको युथहरूलाई चाहिँ यहाँको बारेमा सबै याद हुन्छ, कुन टाइममा कति विन्डहरू यहाँ चल्छ।
हजुर।
अन्त फेरि भएन यहाँको युथहरूलाई तपाईँहरूले ट्रेनिङहरू गराउनु भयो भने अर्को प्लस पोइन्ट के हुन्छ भन्दाखेरि यहाँ अब उनीहरू यहीँ बसेर एभ्री डे फ्लाइ गरेर यहाँको अब डेली डेली अब उनीहरूले यहाँ विन्ड स्टडी गर्दै फ्लाइ गर्दै यहाँ तपाईँहरूको छिटो छिटो प्रमोसन हुन्छ। अन्त अर्को तपाईँहरू प्रमोसनको लागि तपाईँहरूले एउटा कुनै फेसहरू राख्नुहोस्, कम्पिटिसनहरू गराउनुहोस्, त्यसले पनि छिटो प्रमोसन गराउँछ।
हजुर।
अन्त यसको लागि चाहिँ सबभन्दा पहिला तपाईँहरूले तपाईँहरूको यहाँको लोकल युथलाई तपाईँहरूले ट्रेनिङ गराउनुहोस्। ट्रेनिङ गराउँदाखेरि चाहिँ यहाँको युथहरू, अनइम्प्लोइड युथहरू इम्प्लोइ हुन्छ, कमाउने गर्छ। अन्त यहाँको ट्याक्सीले पनि त्यहाँबाट फाइदा उठाउनेछ। त्यहाँदेखिको यहाँको स्टेक होल्डर होमस्टे भयो, होटलहरू भयो, यो सबले फाइदा उठाउँछ।
हजुर।
हजुर।
लास्टली है, जो युथहरू होइन यो प्याराग्लाइडिङसँग जोडिएर काम गर्नु खोज्नु भएको छ अथवा ट्रेनिङ गर्नु चाहनु भएको छ, कसरी गर्नु सक्नुहुन्छ, के छ त्यो तपाईँलाई?
अब अहिले फिलहाल इन्डियामा धेरै राम्रो राम्रो स्कुल्सहरू छ प्याराग्लाइडिङको।
ओके। हजुर।
त्यही स्कुल्समा गएर त्यहाँ ट्रेनिङ लियो भने त्यहाँबाट सर्टिफाइड गराउँछ। त्यो सर्टिफिकेसन ल्याएर यहाँ उनीहरूले अब कन्टिन्युस अब यसमा धेरैवटा P1, P2, P3 भन्ने यसको आफ्नो आफ्नो उयसको कोर्सहरू हुन्छ।
हजुर।
अन्त त्यो कोर्सहरू गराएर त्यहाँदेखिको यहाँ आएर उनीहरू पर्फेक्ट भएपछि अन्त यहाँ आएर आफ्नो आफै फ्लाइ गर्नु थाल्छ होइन।
हजुर।
अन्त आफै फ्लाइ गर्नु थालेपछि त्यहाँदेखि टुरिस्टहरू अटोमेटिकली आइहाल्छ। तर यसमा चाहिँ के हुन्छ, सबभन्दा ठुलो कुरा हो पेसेन्स चाहिन्छ, हतारमा हुने कुरा होइन।
हजुर। हजुर।
अन्त आज ट्रेनिङ गऱ्यो भोलि गएर म कमाउन थाल्छु भन्ने हुँदैन, यसमा टाइम लाग्छ, 2 वर्ष 3 वर्ष।
हजुर। हजुर।
सबभन्दा पहिला चाहिँ अब मैले जबसम्म टाइम दिनु सक्दिनँ मैले ज्यादा ज्ञान पाउने कुरा होइन।
हजुर।
अन्त यो ट्रेनिङको लागि पनि ज्यादा गरेर टाइम दिनुपर्छ।
ओके।
जति टाइम दिन सक्यो त्यति बेसी उनीहरू छिटो कमर्सियल पाइलट बनिनु सक्छ या त कम्पिटिसन गर्ने कम्पिटिटर बनिनु सक्छ।
हजुर।
यहाँ यसमा धेरैवटा फिल्ड हुन्छ, त्यो आफै कोर्स गर्दै गएपछि उनीहरूले आफ्नो चोइस गर्नु सक्छ, लिनु सक्छ।
हजुर।
अब यो फिल्डमा एकदम राम्रो छ।
हजुर।
यदि कोर्स ट्रेनिङहरू गरेर आएर यो फिल्डलाई अप्नायो भने धेरै नै राम्रो छ। अब यहाँको अनइम्प्लोइड युथहरू पनि इम्प्लोइज हुन्छ, त्यहाँदेखिको टुरिस्टहरू पनि यहाँ आएर एट्र्याक्ट हुन्छ। अन्त यहाँको अरू सबै अब युथहरूलाई ट्रेनिङ गर्ने, अन्त उनीहरूले फर्दर यसलाई नै व्यवसाय गरेर आफ्नो जीविका चलाउने इच्छाहरू बढ्न सक्छ।
हजुर, माध्यम पनि बन्न सक्छ है।
हजुर,
हुन्छ, समय दिनुभयो, धन्यवाद यहाँलाई।
ओके।
एसके अडियो भिजनले एसके लाइफ न्युजको साथमा प्रस्तुत गरेको अनि डियर लटरीले प्रायोजन गरेको Nepali reality show Himalayan Idol season 2 को पहिलो एपिसोड 26 जनवरीमा साँझ 7:30 बजे 30 मिनटको प्रिमियरको साथ सुरु हुनेछ। 42 एपिसोडहरू रहेको उक्त हिमालयन आइडल सिजन 2 को प्रत्येक एपिसोड हप्तामा 4 दिन बिहिबार, शुक्रबार, शनिबार अनि आइतबार एसके लाइफमा मात्र प्रसारण हुनेछ।
सिलगढी स्थित मयूर स्कुलमा नर्सरीदेखि क्लास 5 सम्मको एडमिसन चलिरहेको छ। मायो कलेज जेनेरल काउन्सिल अजमेरसँगको सहभागितामा पाठ्यक्रमहरू प्रदान गरिनेछ। मयूर स्कुलमा उपलब्ध robotic lab, cricket, art village, football, music studio, swimming, indoor games, drama theatre आदि सुविधाहरू उपलब्ध छन्। स्कुलमा उपलब्ध भएका समग्र सुविधाहरूले सिक्ने प्रक्रियाका साथै विद्यार्थीहरूको मानसिक अनि शारीरिक विकासलाई प्रभाव पार्नेछ। ठेगाना ढुकुरिया, Patharghata, Matigara. Mobile number 8116819918।
Godrej Interio घरेलू और कार्यालय दोनों क्षेत्रों में भारत का प्रीमियम फर्नीचर ब्रांड है, जो डिजाइन, निर्माण और स्थिरता के लिए एक जाना माना नाम। फर्नीचर श्रेणी में देश की सबसे बड़ी इन हाउस डिजाइन टीम। आपकी सेहत का ख्याल रखते हुए हम आपका जीवन भर साथ निभाते हैं, क्योंकि हम हैं ग्रीन गार्ड सर्टिफाइड, एर्गोनॉमिक और बहुत टिकाऊ। अनुभव करने के लिए स्टोर में पधारें। SN Interiors, Godrej showroom, Planet Mall, Sevoke Road, Siliguri.
रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा, केवल 6 रुपियाँमा 1 करोड।
साँच्ची? किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
वर्षों के अनुभव और सद्भावना के साथ सिलीगुड़ी का लीडिंग इलेक्ट्रिकल्स की दुकान, जहां Havells, Gold Medal, RR Kabel, Crabtree, Legrand, Bajaj और कई अन्य कंपनियों के डिस्ट्रीब्यूटर्स और होलसेल व्यापारी हैं। ग्राहकों की संतुष्टि, शीघ्र सेवा, कंपेटिटिभ प्राइसिङ, क्वालिटी प्रोडक्ट्स और सर्वोत्तम गुणवत्ता वाले उत्पाद हमारी कंपनी की मुख्य खासियत हैं। अधिक जानने के लिए हमें अभी कॉल करें। Mahavir Electricals, Sevoke Road, Siliguri, 9932018834। Introducing first time in Eastern India Certificate Program in Medical Scribing, the unexplored medical career. Learn to become a part of the US healthcare system. One and only industry integrated job oriented medical scribe education program. Earn while you learn, 100% placement guarantee, loan facility with 0% interest. For admission or queries, kindly contact North Bengal Institute of Medical Scribing, Siliguri, 90640 90007, www.medicalscribe.co.in.
मैं Himani Roy, therapy in charge of Sutra. Stroke rehabilitation या न्यूरो रिहेबिलिटेशन के लिए प्रॉपर टीम अप्रोच की आवश्यकता है। फिजियोथेरेपी के अलावा भी ज़रूरी है occupational therapy, speech therapy, psychotherapy से बने कॉम्बाइंड ट्रीटमेंट की। थेरेपी के बारे में और भी जानकारी के लिए संपर्क करें the therapy expert Sutra.